यतिखेर हामी प्रदेश नम्बर 2 को गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र रूपनी गाउँपालिका वडा नम्बर 2 स्थित मिलन डेरी एन्ड फुड इन्डस्ट्रिज प्रालीमा छौँ। यतिखेर युवा व्यवसायी मिलन कुमार सिंह प्रबन्ध निर्देशक हाम्रो माझमा हुनुहुन्छ। दुग्ध व्यवसायको ठुलो भोल्युममा उहाँले दुग्ध व्यवसाय सञ्चालन गर्नुभएको छ र यो बारेमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आजको यो बसाइमा मिलनजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी यतिखेर कृषि टेलिभिजनमा छौँ। धेरै स्वदेश विदेशतिर सम्पूर्ण दर्शक दीर्घाले हेरिदिइराख्नु भएको छ। अब तपाईँ कलिलै उमेरमा यसो हेर्दा लाग्छ कलिलै हुनुहुन्छ, यो उमेरमा सबैजना देश परदेशतिर लाइन लागेर पासपोर्ट बनाउने युवाहरू धेरै छन्। त्यो जमातको एउटा युवा तपाईँ यत्रो ठुलो डेरी उद्योग चलाइराख्नु भएको छ, यो प्रेरणा कहाँबाट पाउनुभयो?
यो खासमा हाम्रो यो पारिवारिक एउटा व्यापार भएकोले गर्दाखेरि मेरो बुवा श्री राघव प्रसाद सिंह जो उहाँ दुग्ध विकास संस्थानमा 21 वर्षे जागिरे हुँदाखेरिको अवस्थामा उहाँले अब विभिन्न अनुभवहरू बटुल्दै 2063 सालतिर राजविराजमा एउटा सानो उद्योगबाट, डेरी उद्योगबाट यो स्थापना गरेर सुरुवात गर्नुभएको थियो। त्यसपछि अब गर्दै जाँदाखेरि 2067-68 सालदेखि मैले कम्प्लिटली ह्यान्डओभर लिएर मैले हेर्दै आएको छु अहिले। र अब त्यही अनुभवहरू बटुल्दै, त्यो अनुभवहरू बटुल्दै सिक्दै गर्दै यो अवस्थासम्म हामी आजको अवस्थासम्म आइपुगेका छौँ।
पहिला चाहिँ खुद्रा सानो डेरी स्थापना गर्नुभयो, त्यस पछाडि
हजुरको 2071 सालदेखि यो हजुरको नयाँ उद्योग यस औद्योगिक क्षेत्रमा, पहिला राजविराज बजारमा थियो, अनि अहिले चाहिँ यहाँ हजुरको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा 2071-72 सालदेखि 2000 लिटर प्रति घन्टाको क्षमतासहितको यो उद्योग स्थापना भयो।
अब उद्योग सञ्चालन गर्न धेरै विविध कठिनाइ त भोग्दै आइराख्नु भएको होला, तर यो विषयमा कति जति अहिले दुध सङ्कलन गर्नुहुन्छ, कुन कुन ठाउँबाट दुध ल्याउनुहुन्छ यहाँ?
अहिले हाम्रो प्रतिदिन 6000 लिटर एभरेजमा सङ्कलन छ। हाम्रो मेजर दुधको स्रोत भनेको सर्लाही, रौतहट, बारा जिल्ला नै हुन्। त्यस पछाडि हजुरको सप्तरी जिल्ला हो हजुर। अनि केही मात्रामा, थोरै मात्रामा सुनसरी जिल्लातिरबाट पनि आउँछ।
दुध सङ्कलन को कुराकानी गरिराख्दाखेरि किसान कतिको सन्तुष्ट छन् यो यहाँ दुध पठाउँदाखेरि?
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि किसान जहिले पनि पीडितै हो हाम्रो देशमा। अब रेट एउटा गभर्मेन्टले तोकिदिएको छ यति पाउनुपर्ने, त्यो हिसाबले किसानले पाइराखेका छन्, नपाएका होइनन्। तर हाम्रो देशमा के छ भन्दाखेरि किसानको लागत अलि ज्यादा भएकोले गर्दाखेरि अब गभर्मेन्टले पनि अथवा अब भनौँ न हामीले पनि अब एउटा इनिसिएसन केतिर लिएका छौँ भने किसानको लागत कसरी घट्न सक्छ, त्यसले गर्दाखेरि उसको प्रफिट मार्जिन एउटा बढोस्। रेट मूल्य मात्रै बढाएर उपभोक्तालाई मात्रै मारमा पारेर हुँदैन, किसानको लागत हामीले घटाउन कसरी के गर्न सकिन्छ त्योतिर हामीले लाग्नुपर्ने हुन्छ।
अब धेरै डेरी उद्योगहरूले सङ्कलन केन्द्रबाट दुध उठाउने प्रचलन यो आधौँ वर्षदेखि चल्दै आइरहेछ। अब दुध ल्याइदिने ठेकदार एकजना भए, किसानले ल्याइदिने त्यो एउटा केन्द्र भयो होइन, त्यो केन्द्रबाट यहाँसम्म ल्याउनलाई तपाईँको ट्याङ्कर गयो होइन। अब बिचको भागको हामीले किसानलाई चाहिँ अलिकति समृद्ध बनाउनको लागि डेरी उद्योगहरू मिलेर सङ्कलन केन्द्रमै गाडी गएर किसानसँग डाइरेक्ट डिलिङ गर्न सकिन्छ सकिँदैन?
यस्तो छ, यो कुरोमा हजुरको अब खासै गाह्रो कुरो चाहिँ होइन, तर यो इनिसिएसन कसैले नलिएकोले गर्दाखेरि अहिलेसम्म यो कुरो यथार्थपरक भएको छैन। कारण के भन्दाखेरि अब उद्योगीले के चाहन्छ भन्दाखेरि सहुलियत चाहन्छ, मलाई कसरी सजिलो हुन्छ, बरु एक पैसा तिर्छु झमेला लिँदिनँ भन्ने हिसाबले हरेक उद्योगीको सोचाइ हुन्छ। अब किसानको लेभलसम्म जानको लागि अब हामीले आफ्नो जुन सङ्कलन केन्द्र हुन्छ, सङ्कलन केन्द्र मार्फतबाट हामीले अब त्यो कुरोको पहल गर्नुपर्ने हुन्छ। गर्न नसकिने कुरो होइन,
किनभने दुध बिहानै दुहेर बेलुका दुहेर सङ्कलन केन्द्रमा ल्याएर बिचको मान्छेले अलिकति टाठा बाठा मान्छेहरू होलान् होइन, यताबाट नि तपाईँबाट नाफा खाने, किसानबाट नि नाफा खाँदाखेरि ऊ एकदम बिचको भागमा केही नगरिकन सङ्कलन केन्द्रमा फ्याट नापेर बसेकै आधारमा पनि किसान मर्कामा परेका छन्।
छन्।
तपाईँहरू पनि त्यताबाट ठगिनु भएको छ।
यस्तो छ, अब बिचको अब भनौँ न अब ठेकेदारहरूले के गरिदिन्छन् भन्दाखेरि अब फ्याटमा मारिदिने किसानको, यता अब उद्योगलाई बेच्दाखेरि अब विभिन्न प्रकारले उद्योगलाई ठग्ने। अब हुन त भइराखेको हो, सबै उद्योगलाई यो समस्या आएको छ, नभएको होइन।
हजुर
अब ज्यादातर हामीले तपाईँको सहकारी मार्फत कार्य गर्दाखेरि चाहिँ एकदम सजिलो भएको छ।
हजुर,
उनीहरूलाई 11 रुपियाँ केही पैसा थप दिँदाखेरि सहकारीले चाहिँ किसानसम्म पुर्याएको छ। तर व्यक्तिगत हजुरको सङ्कलन केन्द्रहरूमा चाहिँ अलिकति यो समस्या छ।
समस्या के हट्न सक्छ यो समस्या?
चाह्यो भने त गर्न सकिन्छ।
डाइरेक्ट किसान जो गाई भैँसीको त्यो ताजा दुध दुन पुग्छन् ती पुग्न सक्ने स्थिति बनाउनको लागि कति के के
हजुर, यो चिजमा हजुरको किसानले पनि अलिकति के पहल गर्नुपर्छ भन्दाखेरि अब घरमा आउने यो साइकलवाला दहियारहरू भयो, दुध क्यानवाला दुध बोक्ने मान्छेहरू भयो, उनीहरूलाई दुध नदिएर सबभन्दा नजिकको सङ्कलन केन्द्र अब त्यो 2 किलोमिटर पर्ला, 4 किलोमिटर पर्ला, अब किसानलाई पनि अप्ठ्यारो होला, अब त्यति टाढा दुध लिएर के जानु होइन। किसानले पनि अलिकति मेहनत गर्दाखेरिको अवस्थामा किसानलाई फाइदा हुन्थ्यो।
अलिकति फाइदा हुन्छ।
अब यहाँ ठेकेदारले अब हजुरको के गरिदिन्छन् भन्दाखेरि अब एकमुष्ट प्रति लिटरको हिसाबले त्यो गरिदिन्छ, अनि हजुरको अब त्यसले गर्दाखेरि किसान मारिएका छन्, ठगिएका छन्।
किसान मर्कामा छ।
हजुर,
अब यतिखेर सिजनले पनि दही मोही खाने सिजन होइन यो अब, होइन?
होइन जाडो
कार्तिक, मङ्सिर, पुस, माघसम्म, फागुनको 15 सम्म लगभग लगभग दुध चले पनि दही मही आइसक्रिमहरू होइन यी चल्दैनन्।
खासै।
अब यो समयमा चाहिँ 6000 लिटर दुध को प्रयोग केमा गर्ने?
अब अहिलेको अवस्थामा के छ भन्दाखेरि हजुरको अब जस्तै हजुरको पोहोर यो अफ सिजनमा पनि अब हामीले के गर्यौँ भन्दाखेरि पर डे हजुरको लगभग पोहोर यो 4 महिनामा मैले 3.5-4 लाख लिटर दुध कन्भर्जनमा पठाएँ चितवन मिल्क लिमिटेडमा।
हजुर,
यो पालि पनि हजुरको त्यही प्लानिङ छ, अहिले पनि गइराखेको छ। हजुर,
त्यो जुन पाउडर दुधको कुराकानी गर्नुभयो, पाउडर दुध अब चैत, वैशाख, जेठ, असार, साउनसम्म पाउडर दुधको प्रयोग अनिवार्य छ दही बनाउन, होइन?
एकदम अनिवार्य छ।
त्यो जुन दुध अहिले तपाईँले त्यहाँ पठाउँदै हुनुहुन्छ त्यो पाउडर दुध तपाईँलाई नै फिर्ता आउँछ कि
होइन, त्यो दुध मलाई नै फिर्ता आउँछ। मैले सर्टेन त्यो फ्याक्ट्रीको हजुरको कन्भर्जन गरे बापतको चार्ज तिर्ने हो, अनि त्यो बापतको मैले पाउडर र बटर फिर्ता पाउँछु।
चार्ज तिर्ने?
अनि त्यो ल्याएर मैले यो के अरे ड्राई सिजनमा वैशाख जेठ असाढमा त्यो अब घोलेर फेरि बेच्ने हो, मार्केटमा दिने हो।
कति जति दही सिजनमा अनि आइसक्रिमहरू कतिको भोल्युममा जान्छ
अब यस्तो छ हजुरको सिजनमा पर डे तपाईँको अब सम्पूर्ण कारोबार जोड्दाखेरि 9,000 10,000 लिटर पर डे पुग्छ हजुर।
है? एरिया चाहिँ कुन कति क्षेत्र?
यो सिराहा सप्तरी जनकपुरसम्म गइरहेको।
जनकपुरसम्म। अब यो त भयो हामीले दुधका कुराकानी, किसानका कुराकानी। यत्रो ठुलो लगानी गर्नुभएको छ, कतैबाट अनुदान पाउनुभयो वा राज्यबाट केही लिएर गर्नुभएको छ कि?
यस्तो छ, अब हामीले भनेको अहिलेसम्म 1 रुपियाँको अनुदान लिएको छैनौँ।
हजुर
अब गभर्मेन्टको सेक्टरबाट एउटा सपोर्ट हामीले एउटा कृषि कर्जा लिएर पाएको छौँ।
हजुर,
त्योभन्दा बाहेक चाहिँ अनुदान अरू गभर्मेन्टले दिने सुविधाहरू अरू केही पनि पाएको छैनौँ।
पहल गर्नुभएको छ।
पहल गरेको हो, नगरेको होइन, तर अब त्यो हिसाबको अब बाटो नै पाइएन कि। के भन्दाखेरि हजुरको अब कार्यक्रमहरू निस्किन्छ, अब कार्यक्रमहरू सानसानो डेरीहरूको लागि त निस्किन्छ, तर यो अब मिडियम स्केलको अब भनौँ न यो क्षमताको उद्योगहरूको लागि अझै अब विभिन्न प्रकारको के अरे एक्सटेन्सनको लागि यताउताको लागि हामीले अब पहल गर्दाखेरि कतैबाट केही सुनवाई भएको छैन।
अनुदानको कुराकानीमा जोडेँ मैले कृषि ज्ञान केन्द्र, यहाँ योभन्दा अगाडि कृषि विकास कार्यालय, अहिले स्थानीय स्तरमा कृषि ज्ञान केन्द्र मार्फत उद्योग व्यवसायी किसानहरूलाई प्रोत्साहन गर्ने प्रदेश सरकार, सङ्घीय सरकारको एउटा संरचना कृषि ज्ञान केन्द्र मार्फत उद्योगी व्यवसायीलाई चाहिए जति कर्जा दिने, कुन क्षेत्रमा कति वर्षदेखि सञ्चालन गरेको भने कृषि ज्ञान केन्द्र जानुभएको छ कि छैन?
हजुर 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 म कृषि ज्ञान केन्द्र चाहिँ गएको छैन।
जानु भएन होइन?
छैन।
एउटा यो बारेमा जानकारी पनि पाउनु भएको छ कि छैन?
छैन, मलाई यो बारेमा चाहिँ जानकारी छैन। यति हो, अब एउटा कार्यालय छ जसले अब कृषिसँग रिलेटेड अब किसानहरूलाई, अब उद्योगीहरूलाई के गर्छ गर्दैन त्यो चाहिँ मलाई फिटिकै जानकारी छैन। तर किसानहरूलाई अवेर गराउने, किसानहरूलाई विभिन्न किसिमको प्रोत्साहन गर्ने, सहयोग गर्ने कुरो चाहिँ मैले सुने।
कृषि ज्ञान केन्द्र मार्फत तपाईँले यो ठुलो यत्रो भोल्युममा तपाईँले उद्योग सञ्चालन गर्दै हुनुहुन्छ, कति जति स्टाफ छन् भन्नुहोस् त?
मसँग 35 जना।
35 जना छन्। 35 जनाको यत्रो खर्च छ होइन? तर तपाईँले लगानीको क्षेत्र खोज्नुभयो भने कृषि ज्ञान केन्द्रमा तपाईँले एकचोटि अहिलेसम्म जानु नै भएको छैन,
म गएकै छैन हजुर। कुनै किसिमको उहाँहरूबाट पनि पहल भएको छैन र मलाई यो अलि छैन छैन
आउनु नै भएको छैन। यो उद्योग यस्तो छ, यहाँ यसलाई संरक्षण गर्नुपर्छ भनेर कतै कोही सोधी खोजी गर्नुभयो छैन होइन?
छैन त्यस्तो कतैबाट
तपाईँ जस्तो एकजना सफल युवा, अलिकति चेतना भएको युवालाई त थाहा छैन भनेपछि अन्त बाँकी कुरा पछि गरौँला।
हजुर
अब यो क्षेत्रका कुराकानी समस्या जटिलता धेरै रहे होइन?
हजुर।
मुख्य समस्या चाहिँ 1 2 3 मा भन्नुपर्दाखेरि के के देख्नुहुन्छ? यो अरू युवाहरूलाई नै प्रोत्साहित गर्नको लागि, विदेश जाने युवाहरूलाई, तपाईँ जस्तो युवा यही ठाउँमा सङ्घर्ष गर्दै हुनुहुन्छ, आफ्नै घरमा बस्नु भएको छ, आफ्नै घर परिवारसँग रमाएर बस्नु भएको छ, सङ्घर्ष त सबैले गर्नुपर्छ, तर यो क्षेत्रमा लाग्न प्रेरणा दिन चाहिँ तपाईँ जस्तो व्यवसायीले अरू युवाहरूलाई सम्झाउन खोज्दाखेरि के के भन्नुपर्छ?
अब खास के भन्दाखेरि हजुरको अब दुग्ध व्यवसाय भनेको हजुरको यो एकदम पेरिसेबल एउटा गुड भनौँ न। हजुरको अलिकति पनि लापरवाही गर्नुहुन्छ भने बिग्रेर जाने, नासिएर जाने कुरो हो यो। अनि अब हामी जस्तो युवाहरू अलिकति एकदमै एक्टिभ भएर हामी लागि पर्नुपर्छ। यसमा हेर्नु, नाफा नहुने यो क्षेत्र होइन। अब युवाहरूले हजुरको भन्नुहोस् न ग्राउन्ड लेभलबाट हजुरको गाई पालन गरेर, भैँसी पालन गरेर हजुरको दुध उत्पादन गर्दाखेरिको अवस्थामा आजको डेटमा डेरी सेक्टर एकदम राम्रो छ हजुरको, र मार्जिन पनि एकदम राम्रो छ, नभएको होइन। तर अलिकति हजुरको लापरवाही गर्नुहुन्छ भने तपाईँलाई नोक्सान हुन्छ,
नोक्सान त्यो अब विशेष गरी अहिले चिसो याममा त खासै असर भएन, जब गर्मीको समय भयो होइन, दुध फाट्ने बिग्रिने।
समस्या छैन हजुर। गर्मीयाममा हजुर एकदम समस्या हो यो। तपाईँसँग त्यो हिसाबको सोच, क्षमता र सानो स्केलमा युवाहरूले गर्न चाहनुहुन्छ भने मैले देखेको छु अब प्रदेश सरकारबाट राम्रो राम्रो कार्यक्रमहरू, अनुदानहरू छ, नभएको होइन सानो स्केललाई। अनि तपाईँको त्यही हिसाबले अब अगाडि बढ्नुभयो भने युवाहरूलाई यहाँ तपाईँको पर्याप्त यो हजुरको रोजगार सृजना हुन्छ, बाहिर जानै पर्दैन, त्यो भयो। त्यसै गरी हजुरको अब यही अब डेरी सेक्टरमै हजुरको आजको डेटमा टेक्निकल म्यान पावरहरूको हाम्रो देशमा निकै कमी छ। हजुरको प्लान्ट अपरेटर भयो, ल्याबहरूको भयो, एकदमै कमी छ। अब यही सेक्टरमा पनि अलिकति युवाहरूले ट्रेनिङ लिएर यताउता गरेर विभिन्न किसिमको ट्रेनिङहरू अब तपाईँको डेरी इन्डस्ट्रिज एसोसिएसनबाट, अनि त्यसपछि हजुरको अब भन्नुहोस् न यो गभर्मेन्ट सेक्टरबाटै विभिन्न किसिमको ट्रेनिङहरू अर्गनाइज भइराखेको हुन्छ। त्यो अब ट्रेनिङहरू लिएर पनि विभिन्न किसिमको हजुरको भन्नुहोस् न रोजगारी सृजना हुन्छ, नहुने
अब नगरपालिका छ, यता गाउँपालिका होइन, मैले अगाडि पनि जोडेँ कृषि ज्ञान केन्द्र, कोही निरीक्षण गर्न आउनु भएको छ?
छैन हजुर, अहिलेसम्म आउनु भएको छैन।
कतै अरू व्यवसायी अनि कतै भेट्दाखेरि प्रोत्साहन चाहिँ पाउनु भएको छ?
छैन त्यस्तो किसिमको कृषि ज्ञान केन्द्रमा चाहिँ
राम्रो गर्नुभयो भन्ने अलिकति माथिल्लो लेभलबाट
त्यो होइन, त्यस्तो त मैले एकदम पाएको छु, एकदम राम्रो गर्नुभएको छ तपाईँहरूले भनेर। त्यही हो, मौखिक पाइएको छ। अब त्यही हिसाबको एउटा सहयोग जुन हुन्छ नि ग्राउन्ड लेभलमा चाहिँ पाएको छैन हजुर।
पाउनु भएको छैन।
छैन।
अब यो व्यवसायलाई दुधबाट आत्मनिर्भरता हुने स्थिति छ कि छैन
आत्मनिर्भरता हुने एकदमै छ नेपालमा छ हजुर, एकदम राम्रो अवस्था छ दुधको हजुरको।
नेपालमा चाहिँ?
अब मार्केट डिमान्ड पनि एकदम हाई हुँदैछ। आजको डेटमा के छ भन्दाखेरि हजुरको म्याक्सिमम् मान्छे अब भेजिटेरियनतिर परिणत हुँदैछन्। त्यो अवस्थामा दुध सँगै दुधको बाई प्रडक्ट्सहरू जति हामीले बनाउन सक्छौँ त्यसको लागि मार्केटको एकदम कमी नै छैन। र अब तपाईँको क्वालिटी राम्रो छ भने तपाईँ एक्सपोर्टतिर पनि जान सक्नुहुन्छ होइन। त्यो हिसाबले अब आत्मनिर्भर देश यो सायद अग्रसर भइरहेको छ आत्मनिर्भरतातिर। बाहिरबाट दुध अथवा दुधको विभिन्न प्रकारहरू इम्पोर्ट गर्नुपर्ने अवस्था चाहिँ छैन हाम्रो देशमा।
अब योजना कार्ययोजनाहरू चाहिँ के के बनाउनु भएको छ? लक्ष्य एउटा यो वर्ष म यो गर्छु, अर्को वर्ष म यसरी जान्छु, यो व्यवसायलाई म यहाँसम्म पुर्याउँछु भन्ने योजना केही बनाउनु भएको छ?
अब यस्तो छ सर, योजना अनुसार गर्दै जाँदाखेरि हामी हजुरको नेपालमै तेस्रो, जहाँसम्म मलाई जानकारी भएअनुसार हामी तेस्रो ISO 22000बाट सर्टिफाइड उद्योग हौँ, दुग्ध विकास संस्थान। अनि त्यसपछि एउटा हेटौडामा हेटौडा डेरी इन्डस्ट्रिज छ, त्यसपछि हामी मिलन डेरी एन्ड फुड इन्डस्ट्रिज प्रणाली ISO प्राप्त हजुर उद्योग हो।
ISO certificate प्राप्त।
अनि अब आगामी योजना के छ भन्दाखेरि हजुरको मलाई यो उद्योगभित्र अलिकति प्रडक्ट डाइभर्सिफिकेसनमा जानु छ, विभिन्न किसिमको, जस्तै अब लस्सी भयो, मही भयो, त्यसपछि हजुरको मिठाईहरूतिर भयो, अनि त्यसपछि त्योसँगै हजुरको अब छुर्पी भयो, यो बाई प्रडक्ट्सहरूतिर गएर म यो अलिकति भोल्युम बढाउन चाहन्छु अहिले 1-2 वर्ष।
अब उत्पादनको हिसाबले धेरै अब के के उत्पादन गर्नुहुन्छ? एउटा पनिर उत्पादन गर्नुहुन्छ
अहिले हजुरको अब स्ट्यान्डर्ड दुध भइगयो, दही भयो, विभिन्न किसिमको दही, पनिर, घिउ, आइसक्रिम।
होइन, दुधको क्रिम यहीँ आएर यहीँ उत्पादन हुन्छ होइन?
हजुर यही।
अब किसानकै कुराकानीमा जोड्यौँ, बढी जसो किसानहरू नै एकदम तल्लो वर्गमा पीडित छन्।
हजुर।
हामी धेरै गाउँठाउँतिर हेर्दाखेरि उचित मूल्य नै पाइएन। सबैभन्दा तल्लो वर्गमा गोबर सोर्ने, घाँस काट्ने होइन, ती दिदी दाजुहरू छन्, बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले उचित मूल्य नै छैन, हामी सधैँभरि ठगिन्छौँ, यी हामी सधैँभरि 10 नङ्ग्रा ख्याउनुपर्छ, तर बिचकै मान्छेले खाइदिँदाखेरि हामी जहिले पनि तलको तलै हुने भयौँ भन्छन् भने राज्य र डेरी एसोसिएसन सबै तपाईँहरू जस्ता अलिक यो क्षेत्रमा लागि पर्नु भएको छ, यत्रो भोल्युममा गर्दै हुनुहुन्छ, किसानको लागि केही सोचिदिनु भएको छ?
यस्तो छ, अब किसानको लागि हामीले अब सङ्कलन केन्द्रहरू मार्फत के गराउन चाहन्छौँ भन्दाखेरि अब सकभर एउटा उहाँहरूलाई अवेरनेस ल्याएर बिचको मतियारलाई नदिएर सिधा सङ्कलन केन्द्रमा दुध दिनुहोस्। त्यो हुँदाखेरि उहाँहरूको अब सबै हजुरको अहिले अब इलेक्ट्रोनिक हजुरको फ्याट ल्याक्टो टेस्ट गर्ने मेसिनहरू आएको छ, उहाँहरूको जे वास्तविकता छ त्यो नै आउँछ, त्यसले हजुरको तुरुन्तै क्यालकुलेसन हुन्छ। अब बिचमा जुन अब हजुरको क्यान बोक्ने साइकलवालाहरू हुन्छन्, अब उहाँहरूलाई दुध दिँदाखेरि अब 50 रुपियाँ 55 रुपियाँ लिटर एकमुष्ट उहाँहरूले अब त्यो हिसाबले लिनुहुन्छ। त्यही हजुरको सङ्कलन केन्द्रमा जाँदाखेरि त्यही दुधको मूल्य उहाँहरूलाई 60 रुपियाँ 65 रुपियाँ पनि पर्न जान्छ। त्यो गुणस्तर अनुसार उहाँहरूले मूल्य पाउने हो। र एउटा अवेरनेस उहाँहरूलाई के ल्याउन खोज्दैछौँ हामी भन्दाखेरि सिधा गएर सङ्कलन केन्द्रमा दुध दिनुहोस्।
यो कुरा अघि पनि भनिदिनु भयो। अब कहिलेकाहीँ कतै पत्र पत्रिकामा दुधमा कोलिफर्म पाइयो होइन, यी यस्ता कुराकानी पनि आउँछन्।
हजुर आउँछ,
ती दुध अब सङ्कलन केन्द्रमा गएर त्यो जाँच नै प्रविधि त छैन होला, यस्ता अप्ठ्याराहरू भोग्नु भएको छ?
छैन। यस्तो छ, अब विभिन्न किसिमको अब भन्नुहोस् न नयाँ ठाउँमा जहाँ हाम्रो अलरेडी नितान्त आफ्नो उद्योगको सङ्कलन केन्द्रहरू छ, त्यहाँ हामीले एकदम हाइजिन मेन्टेन गराएको छौँ, त्यहाँ समस्या छैन। कहिले कहिले अब नयाँ ठाउँमा दुध अपुग भएको अवस्थामा कुनै नयाँ ठाउँबाट दुध ल्याउँदाखेरि चाहिँ अब हजुरको विभिन्न किसिमको अब भनौँ न एडल्ट्रेसन पाइन्छ दुधमा, नपाइने होइन। अनि अब त्यो चिजको लागि चाहिँ हामीले अब चेक गर्छौँ होइन। अब सानो हजुरको किट हुन्छ, अन the spot हजुरको चेक गर्छौँ, अब दुध छ ठिक छ भने हामी ल्याउँछौँ। अब यो कलिफर्म यताउताको कुरोहरू के छ भन्दाखेरि पास्चराइजेसन गर्दाखेरि यताउता हुँदाखेरि हजुरको धेरै हदसम्म यो कट्ने गर्छ,
त्यो चाहिँ हटेर जान्छ।
हटेर जान्छ।
अब राज्यप्रति त एकदम निराशाजनकै कुराकानी गरिदिइहाल्नुभयो होइन।
हजुर
राज्य यत्रो चाहिँ लगानी प्रदेश सरकार छ, स्थानीय सरकार, कृषि ज्ञान केन्द्र अहिले आएको, ती केन्द्रहरूसँग अनभिज्ञ नै हुनुभयो होइन।
हजुर
अनभिज्ञता हुँदा हुँदै पनि साहस गरेर यो लगानी सुरुमा आफैले गर्दाखेरि लोन लिएर गर्नुभयो वा
हजुर, लोन लिएरै गरेको छौँ। हजुर,
अलिक सेवा सुविधा पाउनुभयो कि अलिकति नर्मल बैङ्किङ क्षेत्र प्रयोग गर्नुभयो?
अब यस्तो छ, ब्याङ्किङ अब हामीले सुरुदेखि नै पहल गरेर कृषि कर्जा जुन हुन्छ, अनुदान कर्जा हो, त्यो कर्जा लिएर हजुरको उद्योग स्थापना गरेका हौँ।
अनुदान।
यो हजुरको यहीँ सनराइज ब्याङ्कबाट हामीले लिएको छौँ हजुर।
अनि केही समस्या छन्?
अब टेक्निकल्ली हजुरको अब लोन लिँदाखेरि अलिअलि समस्याहरू चाहिँ अब धेरै कुरोहरू अब पुर्याउनुपर्छ। नेपालमा लोन लिनलाई त्यति सजिलो छैन हजुर। अब यही विभिन्न किसिमको अब हजुरको समस्या मिलाउन ओर्न अब हजुर
ती कागजपत्रहरूदेखि लिएर झन्झट, आज जाँदा हुँदैन, भोलि जाँदा हुँदैन, मान्छे अब अहिले त फेरि आफ्नो मान्छे हुनुपर्छ भन्ने होइन,
त्यस्तो आफ्नो मान्छे हुनुपर्छ भन्ने चाहिँ भएन हजुरको, तर अलिकति अब कागजपत्र मिलाउन प्रक्रिया पुर्याउनलाई चाहिँ अलिक झन्झट।
प्रक्रिया पुर्याउनु पर्यो। अनि यत्रो चाहिँ भोल्युममा 35 जना कर्मचारी राख्नु भएको छ, सहज रूपमा उद्योग अनुसार उहाँहरूलाई पनि सन्तुष्टि राख्नु भएको छ।
हजुर, सबै सन्तुष्टै छन् मेरो हिसाबले। अब उहाँहरूको व्यक्तिगत के छ होइन, तर जहाँसम्म मैले बुझेअनुसार जानेअनुसार चाहिँ सबैजना खुसी नै छन्।
उहाँहरूलाई अब प्रदेश सरकारसँग केही अनुरोध गर्नुभएको थियो, एक नम्बर प्रदेशले ट्याङ्कर उपलब्ध गराइदियो अनुदानमा, होइन? अनुदानमा भन्दा पनि त्यो त वितरण कि के भन्ने सुनेको थिएँ डेरीलाई, अलिक ठुलो भोल्युमको डेरीलाई।
हजुर हजुर, अब होइन अनुदानमै अब धेरै उद्योगहरूलाई बाँड्नु भयो एक नम्बर प्रदेशले, तर दुई नम्बर प्रदेशमा त्यो हिसाबको अब योजना कार्यक्रम आएपछि नै हामीले पहल गर्ने हो।
हजुर हजुर। अलिकति धेरैतिर कुरा सुन्यो, दुई नम्बर प्रदेश अलिकति उद्योग व्यवसायप्रति अलिकति निराशाजनक उद्योगीहरू त्यस्तो पाइयो, यो हुनुको मुख्य कारण केही अलिकति जानकार?
निराशाजनक नै अवस्था छ। अब मैले जाने बुझेअनुसार अब सबै हजुरको कार्यक्रम बनाउने मान्छेप्रति भर पर्छ।
भर पर्छ।
अब हजुरको मन्त्रालयमा अब जसले कार्यक्रम बनाउनुहुन्छ अब उहाँहरूले नै पहल नगरिदिनु भएको हो कि मेबी त्यो हुनसक्छ। अब अरू त अब त्यस्तो एक्ज्याक्ट मलाई पनि आइडिया भएन।
हो, आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। अब हामी अन्तिम अन्तिममै छौँ, जाँदा जाँदै केही अघि भनिदिइहाल्नुभयो युवाहरूलाई आफ्नै देशमा केही गरौँ, मुख्य जटिल समस्या चाहिँ यो भइदियो भने यो व्यापार फस्टाउँछ भन्ने त्यस्तो खालको काहीँ मनमा छ?
यस्तो छ हजुरको डेरी सेक्टर भनेको के भन्दाखेरि गभर्मेन्टको प्रायोरिटी सेक्टरमा भएको चिज हो यो होइन, तर गभर्मेन्टबाट हजुरको प्रदेश सरकार होस् केन्द्र सरकारबाट होस् हजुर हजुर ग्राउन्ड लेभलमा हजुरको कार्य भएन।
स्थानीय सरकार होस् भएन। अवरोध चाहिँ के के छन्?
अवरोध भन्दाखेरि हजुरको अवरोध कामै नभएको अवस्था छ, अवरोध केही छैन। गभर्मेन्ट सेक्टरबाट अथवा विभिन्न यो जुन सेक्टरबाट काम गर्दाखेरि ग्राउन्ड लेभलबाट उहाँहरूले सुरुवात गर्नुभयो भने कुनै किसिमको अवरोध छैन। र हजुरको अवेरनेसको कार्यक्रमहरू भयो, त्यसपछि विभिन्न किसिमले हजुरको अब युवाहरूलाई एउटा के अरे विभिन्न सुविधा दिने, चिलिङ भ्याटको भयो होइन, दुध सङ्कलन गर अथवा हजुरको अब विभिन्न किसिमको हजुरको उहाँहरूलाई बाई प्रडक्ट्स बनाउने ट्रेनिङ दिने, त्यो हिसाबले युवाहरूलाई दिँदाखेरि धेरै रोजगार हजुरको ग्राउन्ड लेभलमै ग्रासरुट लेभलमै यो सिर्जना हुन्छ।
कहिलेकाहीँ एकदमै अब काम गरिराख्दाखेरि धेरै थाकिन्छ, गलिन्छ, यो क्षेत्रभन्दा अर्कै क्षेत्रमा लाग्या भए हुने रहेछ भन्ने मनमा आउँछ?
कहिलेकाहीँ लाग्छ हजुर।
लाग्छ।
अब कहिलेकाहीँ यसो गभर्मेन्टको पोलिसी हेर्दाखेरि यो हजुरको के हुन्छ भन्दाखेरि ठ्याक्कै एउटा रफ्तारमा गइराखेको हुन्छ उद्योग। अब गभर्मेन्टको जस्तै भनौँ न हजुर परिवर्तन हुन्छ।
बिचबिचमा नीति नियम परिवर्तन भइदिने
अब लास्ट इयर हजुरको पाउडर आयात हजुरको त्यो भयो, रोकियो।
रोकियो।
अब एक्कासी रोकिँदाखेरि गाह्रो भयो।
अब यो विषयमा काहीँ तपाईँहरूले जानकारी लिनुभयो वा यो अब निरन्तर रूपमा बन्दै हो भन्ने केही छ? प्रदेश सरकारको कुरा केही छ?
अब होइन, यो हजुरको केन्द्र सरकारले बन्द गरेको हो।
गरेको
अब यो हजुरको मैले जाने बुझेअनुसार चाहिँ अर्को सूचना प्रकाशित नभएसम्मको लागि अब यो कहिलेसम्म बन्द हुने हो अब निश्चित छैन।
नभएसम्म। यहीँको नेपालभरिकै दुधले पाउडरलाई भोलि पर्सि आइपर्ने समस्यालाई समाधान गर्न सक्छ कि सक्दैन?
अहिलेको अवस्थामा त्यति हजुरको त्यो अवस्थामा आइसकेका छैनौँ हामी।
त्यो भोल्युममा छैन।
अब यो लाग्छ हजुरको 1-2 वर्ष लाग्छ, 3 वर्ष लाग्ला, किनकि जति पनि अनौपचारिक क्षेत्रको दुध छ त्यो औपचारिकतामा ल्याउनलाई एकैचोटि त हुँदैन। हजुरको गभर्मेन्ट सेक्टरबाट पनि विभिन्न कार्यक्रमहरू ल्याएर त्यसलाई एउटा हजुरको औपचारिक क्षेत्रमा ल्याइसके पछाडि त्यो एउटा हजुरको ठाउँमा जान्छ कि।
अब एउटा दुध सङ्कलन केन्द्र यत्रो ठुलो डेरी उद्योग सञ्चालन गरिराख्दाखेरि कतै आफैले गाई पालेर होइन ठुलो क्षेत्र लिएर आफैले धेरै कृषितिर फेरि गाई भैँसी पालेर दुध सङ्कलन गर्न पाए, आफैले पाए हुन्थ्यो भन्ने लाग्छ?
हजुर, एकदम मलाई लागेको छ, म आफै पनि एकदम इन्ट्रेस्टेड छु यो कुरोको लागि। अनि यही हजुरको हाम्रो सप्तरी जिल्लामै मैले र हामी एक दुईजना साथी मिलेर 200वटा गाई अनि त्यस्तै गरी भैँसी पाल्ने एउटा योजना बनाएको छौँ। त्यही हिसाबले हामी अगाडि बढेका पनि छौँ, सुरुवात गरेको छु।
सुरुवात गर्नु भएको छ
हजुर
भनेपछि अहिले गाई छैनन्,
हजुर, अहिले छैनन्, अब सबै यो कन्स्ट्रक्सनको फेजमा छ अहिले। त्यसपछि एउटा अध्ययन गरेर कुन ब्रिडको गाई ल्याउने, कुन ब्रिडको भैँसी ल्याउने, त्यो हिसाबले हामी एउटा प्लानिङ गर्दैछौँ।
एकदमै भर्खरकै हुनुहुन्छ युवा व्यवसायी होइन, केही गरौँ भने यो लक्ष्य छ, योजना छ। तपाईँको यो योजना, तपाईँका कार्यक्षेत्र, तपाईँको लक्ष्य एकदम पुरा हुन्।
एकदम धन्यवाद।
तपाईँले उत्पादन गरेका ती वस्तुहरू सधैँ सदैव किसानको मुखमा गोठदेखि ओठसम्म होइन, हामी कृषि टेलिभिजनको नारा छ आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म भनेर भन्छौँ होइन।
हजुर, एकदम हजुर,
तपाईँले त्यो हाम्रो कृषि टेलिभिजनको एउटा लोगो प्रयोग गरिरहनु भएको छ, एउटा त्यो प्रयोग गरिराख्नु भएको छ, गोठदेखि ओठसम्म।
एकदम हजुर, ओट्स।
यो त्यो ओठसम्म पुग्ने किसानहरू पनि एकदम हाँसी खुसी रहौँ।
हजुर
यहाँको लक्ष्य, यहाँको योजना सफल होस्,
हजुर
कहीँ कतै कमी नहोस्। कृषि टेलिभिजनको अपेक्षा गर्छौँ हामी कृषि टेलिभिजनको तर्फबाट।
हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म जस्तो एउटा युवालाई हजुरहरूले एउटा भन्नुहोस् न स्थान दिनुभएको छ, त्यो हिसाबले अब कृषि टेलिभिजन यहाँलाई र सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। मिलन डेरी एन्ड फुड इन्डस्ट्रिज प्रालीका प्रबन्ध निर्देशक मिलन कुमार सिंहसँग हामी यो भलाकुसारी गऱ्यौँ। उहाँकै डेरीमा आएर उहाँका ठुलो भोल्युममा उहाँले उत्पादन अनि दुध सङ्कलन केन्द्रहरू छन्। एउटा सफल व्यवसायी भन्नुपर्छ। मैले अगाडि पनि जोडिसकेको छु, देश विदेश परदेशतिर जाने पासपोर्ट बोकेर लाइन बस्ने धेरै युवाहरूलाई उहाँ जस्तो युवाको एउटा प्रोत्साहन प्रेरणा मिलोस्, तपाईँहरू पनि आफ्नै गाउँठाउँतिर केही गर्ने सोच बनाऊँ भन्ने यो कामनासहित आजलाई बिदा हुन्छौँ। हस्त, नमस्कार।